जसले हामीलाई छोडेर गएका छन् उनीहरू रासोपा असफल भयो भनेपछि एमाले चाहिन्छ भनेर खोज्दै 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 आइपुग्छन्। त्यस अर्थमा उनीहरू के कारणले हामीबाट टाढिए भन्ने कुरा पत्ता लगाएर उनीहरूको विश्वास जित्ने खालको काम हामीले गर्नुपर्दछ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रा कमजोरीहरू के रहे भन्ने कुराका सन्दर्भमा एउटा समय हामीले यस्तो मान्यता बनायौँ, हामीले बनायौँ। के मान्यता बनायौँ त भन्दाखेरि राम्रा कुरा बाहिर लिएर जाउँ, कमजोरीका कुरा चाहिँ भित्रै राखौँ भन्यौँ। त्यति बेलाका लागि त्यही कुरा राम्रो थियो, तर जनताले हामीलाई राम्रो देख्न छोडिसकेपछि अब हामीले जनतालाई कहाँबाट थाल्नुपर्छ भन्दाखेरि हामीले के के कुराहरूका कमी गरेछौँ, अब भविष्यमा हामी त्यो कमी नगर्ने खालको प्रतिबद्धता गर्दछौँ भनेर जनताका बिचमा जान तयार हुनुपर्दछ। त्यसो भयो भने जनताले हाम्रा कुरा सुन्न थाल्दछ। हामीले कुनै गल्ती गरेका छैनौँ भन्ने प्रकारको भाषाबाट जनताको विश्वास जित्न सकिँदैन, हामीबाट टाढिएकाहरूलाई फिर्ता गर्न सकिँदैन। त्यस अर्थमा तारकेश्वरमा काम गर्दाखेरि तपाईँहरूका कामका कुराहरूबाट कार्यकर्तालाई, जनतालाई चित्त बुझिया छैन भने छलफल गर्न तयार हुनु पर्यो नि त, होइन? प्रदेश सरकारले गरेका कामहरूका बारेमा जनतालाई चित्त बुझिया छैन भने प्रदेश सरकारमा प्रतिनिधित्व गर्दाखेरि के भए, के कमी रहे भन्ने कुराको छलफल गर्न त तयार हुनु पर्यो नि। वा केन्द्र सरकार रहँदाखेरि के कमी भए भन्ने कुराको बारेमा छलफल गर्न तयार हुनु पर्यो कि परेन? तयार हुनु पर्यो। र यसले नै हामीलाई अगाडि बढ्नका लागि तागत दिन्छ। अब हामी हाम्रा कामहरूको समीक्षा गर्ने ठाउँमा आइपुगेका छौँ। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि एकजना रुसी इतिहासकारको एउटा भनाइ मलाई अत्यन्त मन पर्दछ। उनले भनेका छन्, इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन, जसले इतिहासबाट सिक्दैन सजाय दिन्छ। हामीले सजाय पाएका छौँ। अब हामी सिक्न चाहन्छौँ, शिक्षा लिन चाहन्छौँ, त्यसका आधारमा फेरि जनताको विश्वास जित्न चाहन्छौँ। विश्वास जित्न सकिन्छ, विश्वास गर्दछौँ। म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि हो, हामीले अघि हाम्रो विवेकजीले धेरै कुरा सुनाउनु भएको छ तपाईँहरूलाई। म तपाईँलाई के भन्छु भन्दाखेरि गएको 35 वर्षमा हामीले के गर्यौँ भनेर चाहिँ प्रश्न उठाउने गर्दछन्। 35 वर्ष त धेरै लामो कुरा भयो। गएको 10 वर्षमा भएको परिवर्तन मात्रै सम्झिनु त। यो तारकेश्वरमा 10 वर्ष अगाडि यो तारकेश्वरका टोल बस्तीहरू कस्ता थिए, 10 वर्ष पछाडि कस्ता भए भन्ने मात्रै सम्झिनु त। 35 वर्ष जानै पर्दैन। यो 10 वर्षमा भएको परिवर्तनको नेतृत्वकर्ताको हामी होइन र? हाम्रो समयमा भएको धेरै परको कुरा होइन, 10 वर्षको परिवर्तनलाई मात्रै हामीले चर्चा गर्दाखेरि पनि यथेष्ट चर्चा गर्न सक्ने ठाउँहरू छन्। बाहिरको कुरा गर्नै परेन, आफ्नै टोल बस्तीका कुरा गर्यो भने पनि पुग्ने गरी काम गरेका छौँ हामीले। देशको कुरा गर्नुहुन्छ भने मुलुकको राष्ट्रिय हितका प्रश्नमा, स्वाधीनता स्वाभिमानका प्रश्नमा नेकपा एमालेसँग अरू कुनै राजनीतिक दल तुलना हुन सक्दछन् र? सक्दैनन्। देशको स्वाधीनता स्वाभिमानलाई बलियो बनाउने कुरामा नेकपा एमाले जुन प्रकारको भूमिका खेल्यो त्यस प्रकारको भूमिका न इतिहासमा कसैले खेलेको थियो न भविष्यमा अहिले आएकाले खेल्न सक्ने सम्भावना देखिन्छ। त्यस अर्थमा देशभक्तिका प्रश्नमा नेकपा एमाले अग्रणी पार्टी हो भन्ने कुरामा कुनै सन्देह छैन। पूर्वाधार विकासका प्रश्नमा यो मुलुकमा पछिल्लो समय पूर्वाधारका क्षेत्रमा जुन प्रकारका प्रगतिहरू भए, चाहे सडक पूर्वाधारका सन्दर्भमा, चाहे हवाई यातायातको पूर्वाधारका क्षेत्रमा, चाहे पिउने पानीको क्षेत्रमा, चाहे बिजुलीको क्षेत्रमा, चाहे भूकम्प पछिको पुनर्निर्माणकै कुरा गर्नुहोस्, कोभिड महामारीको सामना गर्ने कुरा गर्नुहोस्, पछिल्लो समयमा भएका यी कामहरू चाहिँ असाधारण महत्त्वका काम छन्। कोभिड महामारीको सामना गर्ने कुरामा नेपालले खेलेको भूमिकाका लागि त विश्व स्वास्थ्य सङ्गठनले नेपाल सरकारलाई पुरस्कृतै गरेको छ। जनताको जीवन रक्षाका लागि नेपाल जस्तो मुलुकले यतिसम्म काम गर्न सक्दो रहेछ भन्ने कुराको दृष्टान्त चाहिँ उनीहरूले अन्य मुलुकहरूलाई बताउने गर्दछ। त्यो हैसियत हामीले छोटो समयमा प्राप्त गरेका छौँ। अर्कोतिर सामाजिक न्याय र सुरक्षाका प्रश्नमा 100 रुपियाँबाट सुरु भएको वृद्ध भत्ता मासिक 4000सम्म पुर्याउने कुराको श्रेय कसैलाई छ भने यही पार्टीलाई छ। त्यो सामाजिक सुरक्षा कार्यक्रम ज्येष्ठ नागरिकदेखि लिएर चाहिँ एकल महिलासम्म, अल्पसङ्ख्यक समुदायसम्म, दलितहरूका लागि, गरिब छात्र छात्राहरूका लागि दिवा खाजासम्म, स्वास्थ्य बिमाको कार्यक्रमदेखि निःशुल्क औषधि उपलब्ध गराउने कुरासम्मदेखि लिएर चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षासम्मको श्रृङ्खला कसले अगाडि बढायो त भन्दाखेरि यही पार्टीको अगुवाईमा भयो भन्ने कुरामा कुनै शङ्का छ र? शङ्का छैन। अर्थात् यति धेरै कामहरू गर्दाखेरि पनि जनता चाहिँ हामीबाट किन टाढिए? काम त हामीले गरेका छौँ, तर पनि फेरि के हो त भन्दाखेरि यथार्थतामा त जनता फेरि टाढिएको कुरा त साँचो कुरा हो। गएको निर्वाचनमा 14 लाख मतदाताले हाम्रो साथ छोडे, यो त फेरि साँचो कुरा हो नि त। 14 लाख मतदाताले 79मा 6 लाखले छोडे, अहिले 14 लाखले छोडे, साथ छोडे भन्नुको अर्थ जनता हामीसँग रिसाएका रहेछन् भन्ने कुरा त बुझ्नु पर्यो। अर्को कुरा, भदौ 23 र 24 भूराजनीतिक द्वन्द्वको परिणाम हो भन्ने कुरामा कुनै सन्देह छ र? हाम्रा नवयुवाहरूको आन्दोलनलाई भड्काउनका लागि टियुबी प्रयोग भयो, हामी नेपाल प्रयोग भयो, अनेक प्रकारका स्वार्थी तत्त्वहरू प्रयोग भए, नेपालको सुरक्षा निकायलाई निष्क्रिय बनाइयो आदि इत्यादि सबै कुरा त बाहिर आइसकेका छ नि, छैन र? तर त्यसका बावजुद पनि जनताले हामीलाई दण्डित गरे। किन दण्डित गरे? म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अहिले जुन प्रकारको बाह्य हस्तक्षेप छ, योभन्दा चर्को बाह्य हस्तक्षेप कति बेला थियो त भन्दाखेरि संविधान निर्माणका समयमा थियो। हामीलाई पढाउनका लागि देश देशावरबाट अनेक बुद्धिजीवीहरू आएर पढाउँथे। यसो गर्दाखेरि नेपालको हित हुन्छ, उसो गर्दा हित हुन्छ भन्ने कुरा पढाउने कुरादेखि लिएर चाहिँ संविधान सभाबाट संविधान जारी नगर्नका लागि दबाब दिनका लागि पनि विदेशीहरू आएर चाहिँ धरना बसेकै हुन्। तर हामीले त्यो उनीहरूको दबाबलाई रेसिस्ट गऱ्यौँ, नाकाबन्दी लगाए सामना गऱ्यौँ। किन हामी सफल भयौँ त भन्दाखेरि हामीले बुझ्नुपर्छ त त्यति बेला दुईवटा महत्त्वपूर्ण अनुकूलता हामीसँग थियो। प्रमुख दलहरू एक ठाउँमा थियौँ, एमाले, काङ्ग्रेस, माओवादी एक ठाउँमा थियो। अर्कोतिर जनता हाम्रा साथमा थिए। त्यस अर्थमा हामी बाहिरी षड्यन्त्रलाई सामना गर्न सफल भयौँ। तर भदौ 23 र 24मा यत्रो षड्यन्त्र हुँदाखेरि पनि हामी असफल किन भयौँ? किन भयौँ भन्दाखेरि पार्टीहरू फुटेका थिए, एक ठाउँ थिएनन्, जनता साथमा रहेनन्, त्यस अर्थमा षड्यन्त्र सफल भयो। यति कुरा बुझेपछि अब हिँड्ने बाटो के हो भन्ने कुरामा कुनै अलमल हुन्छ र? षड्यन्त्रलाई सामना गर्ने हो भने पहिले देशका पक्षका शक्तिहरू मिल्नु पर्दो रहेछ। हुन त यो सामान्य कुरा हो। नमिलेका कारणले गर्दाखेरि गलत तत्त्व आए, मिलेपछि त्यसलाई रोक्न सक्ने सामर्थ्य निर्माण हुन्छ। त्यस अर्थमा लोकतन्त्रलाई जोगाउनका लागि लोकतान्त्रिक शक्तिहरू अथवा संविधानका पक्षधर शक्तिहरू नमिलेका कारणले आजको चुनौती उत्पन्न भयो, उनीहरू मिल्नु पर्दछ भन्ने कुरालाई हामीले गहिरो गरी मनन गर्नु जरुरी छ। त्यस हिसाबले तपाईँहरूले स्थानीय तहमा पनि काम गर्दाखेरि स्वाभाविक रूपमा संविधानप्रति प्रतिबद्ध, लोकतन्त्रप्रति प्रतिबद्ध शक्तिहरूसँगको सहकार्य बढाउनु जरुरी छ। किनकि यति बेला सिङ्गो राष्ट्रमाथि, लोकतान्त्रिक भविष्यमाथि चुनौती उत्पन्न भएको छ। यस्तो बेलामा चाहिँ दलहरूका बिचको सहकार्य जरुरी छ भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतर्फ जनताको विश्वास हामीबाट टुटेको छ, जनता हामीबाट टाढिएका छन्। जनताको विश्वास कसरी फिर्ता गर्ने, जनतासँग टुटेको सम्बन्धलाई कसरी जोड्ने भन्ने कुरा यति बेलाको सबभन्दा महत्त्वपूर्ण विषय हाम्रा लागि यही छ। अब के गर्ने? पार्टी जागरण अभियान अन्तर्गत हामीले भनेका छौँ 6वटा जलाई आत्मसात गरौँ भनेका छौँ। त्यो 6वटा ज भनेको के हो? पहिलो कुरा जनतामा जाउँ। हामीले पटक पटक जनतामा जाउँ भन्यौँ, तर यथार्थमा हामी जनतामा गएका छैनौँ। अब चाहिँ साँच्चै जाउँ जनतामा। मिसन ग्रासरुट भन्यौँ, यही भेला भएको छ। जरा केन्द्रित अभियान भन्यौँ, यही कार्यकर्ता भेला भएको छ। यसैका बिचमा सबै चलाएर जनताका बिचमा पुग्यौँ भन्ने ठान्दछौँ हामी। यो चाहिँ जनताका बिचमा गएको मानिँदैन। यो कार्यकर्ताको अभियान हो, यो राजनीतिक अभियान हो। अब हामी साँच्चै जनताका बिचमा जानु जरुरी छ। पहिलो काम जनतामा जाउँ। दोस्रो कुरा, जनतासँग हाम्रो सम्बन्ध कस्तो रहेछ भनेर भन्दाखेरि औपचारिक भइसकेछ। हामी अपिल गर्ने, जनताले हाम्रा कुरा सुनिदिनु पर्ने। हामी ठालु जस्ता, जनता चाहिँ भक्त जस्ता। हामी भगवान जस्ता, जनता चाहिँ भक्त जस्ता बनाएछौँ हामीले। तर मदन भण्डारीका भाषामा भन्ने हो भने त नेपाली जनता नै हाम्रा भगवान हुन्। भगवानलाई खुसी पार्नु पर्ने ठाउँमा जनताले हामीलाई खुसी पार्नु भन्ने अपेक्षा राख्ने ठाउँमा हामी पुगेछौँ। हाम्रो सम्बन्ध अनौपचारिक हुन छोडेछ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि अब हामी जनतामा गएर चाहिँ संवाद गरौँ, जनसंवाद गरौँ, उनका कुरा सुनौँ, स्पष्ट पार्ने कोसिस गरौँ। कमी भएको महसुस हुन्छ भने तत्काल आत्मालोचना गरौँ। अबदेखि यस्तो हुँदैन काम रे। आमा बुवा दाजुभाइ, अबदेखि हामी सच्याएर आएका छौँ, यस्तो गल्ती गर्दैनौँ भनेर भनौँ, के फरक पर्छ? त्यसो गरेर त्यसपछि तेस्रो काम के गरौँ त भन्दाखेरि जनताको विश्वास जितौँ, जनप्रिय बनौँ। जनताको विश्वास जित्ने र जनप्रिय बन्ने काम यो अभियानका क्रममा हामीले गर्नुपर्ने महत्त्वपूर्ण काम हो भन्ने कुरा बुझौँ। त्यसपछि अर्को महत्त्वपूर्ण विषय, कमरेडहरूको साइड टक ज्यादै भयो जस्तो लाग्दछ। यो पानी पिउने पानी पिलाउने खालको कामलाई नबोलिकन गरौँ न कमरेड, यो हाजिरी गर्ने कामलाई पनि नबोलिकन गरौँ। मैले अर्को विषय भन्दै थिएँ, पार्टी कमिटीहरूले मात्रै सबै जनतालाई आफ्नो वरिपरि गोलबन्द गर्नु सम्भव हुँदैन। त्यही भएर हामीले पार्टी सम्बद्ध जनसङ्गठनहरूको व्यवस्था गरेका छौँ। त्यस अर्थमा यी जनसङ्गठनहरू जो वर्गीय र सामुदायिक सङ्गठनका रूपमा रहेका छन्, यिनीहरूको सञ्जाल आफ्नो ठाउँमा निर्माण गर्यो, जसले जनताका कुरा बुझ्ने क्षमता राख्दछ। यसपटक त कस्तो भयो त भन्दाखेरि यो कति 6 नम्बर कि 7 नम्बर? 6 नम्बर। चुनावका बेलामा त राम्रै छ काम, चुनाव जितिन्छ होला भन्ने खालको रिपोर्ट तपाईँहरूले गर्नुभयो। हामी पनि नयाँ उम्मेदवार दिएको, अब एक प्रकारले भन्दाखेरि चाहिँ प्रदेश सांसदलाई दिएर जोखिम मोलेको होइन, जोखिम मोलेको, प्रदेश सांसदबाट राज्यमा गराई गराई उम्मेदवार बनाएको। तपाईँहरूका कुरा सुन्दाखेरि पनि चुनाव जितिन्छ होला जस्तो लागेको।
तर चाहिँ जब भोट गर्ने बेला भयो, तपाईँ हाम्रा कुरा कसैका मिलेन। किन मिलेन भन्दाखेरि जनताको मन हामीले पढ्न छोडिसकेका रहेछौँ, होइन? जनताको कुरा बुझ्न छोडिसकेका रहेछौँ हामी। जनताको मन पढ्न सकेको भए, जनताको कुरा बुझ्न सकेको भए त हाम्रा रिपोर्टिङहरू चाहिँ असफल हुने थिएन नि त। जनताको मन पढ्न नसक्दाको परिणाम के भयो त भन्दाखेरि हाम्रा रिपोर्टिङहरू गलत साबित भए। यो यहाँको कुरा मात्रै होइन, देशैभरिको कुरा हो। देशैभरि यस्तै भयो। त्यस अर्थमा जनताको मन पढ्न सक्ने गरी पार्टी संरचना र सञ्जाल निर्माण गर्ने कुरा यति बेलाको आवश्यकताको कुरा हो। यो काम यो अभियानका क्रममा हामीले गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जनताको मन जितिन्छ कसरी? एउटा त सम्पर्क सम्बन्धले बिस्तारै जनता नजिक आउला। सम्पर्क सम्बन्धले नजिक आउने बित्तिकै मन त जितिँदैन नि त। मन जित्नका लागि के हुन्छ? उसलाई परेको पिरमर्का, समस्या, सरोकारहरूलाई पहिचान गर्ने र त्यसको समाधानका लागि पहल कदमी लिने, अर्थात् जनसरकारका मुद्दाहरू पहिचान गर्ने र त्यसलाई समाधान गर्नका लागि अग्रसरता लिने कुराबाट जनसम्बन्धलाई बलियो र फराकिलो बनाउन सकिन्छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यो छवटा ज मध्येको अन्तिम जको कुराकानी गर्दैछु। यो सबै काम गर्नका लागि तपाईँ हामीलाई जोड्ने कडी के हो? के कुराले हामीलाई जोड्छ? त्यो कडी भनेको विचार हो। त्यो विचार जीवन्त छ भने तपाईँ हामीलाई जोड्न सक्दछ। त्यो विचार जीवन्त छैन भने त्यसले हामीलाई जोड्न सक्दैन। उहिले उहिले नेकपा मसाल भन्ने एउटा पार्टीका नेता कार्यकर्ताहरू के भन्थे भन्दाखेरि हाम्रो विचार र हाम्रा कार्यक्रमहरू अत्यन्त सही छन्, अहिले जनताले कुरा बुझेका छैनन्, एक दिन जनताले कुरा बुझ्नेछन् र हामी शक्तिशाली हुनेछौँ भन्थे। त्यो शक्तिशाली हुने दिनै नआएर सिद्धि। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि हाम्रा नीतिहरूको सहीपना जनताको बिचमा लगेर परीक्षण गरेर थाहा हुन्छ। जनतालाई मन नपर्ने चिजहरूलाई हामीले चाहिँ सही छ भनेर पैरवी गर्न थाल्यौँ भने जनता हामीबाट टाढिन्छ। त्यस अर्थमा के हुन्छ त भन्दाखेरि आफ्ना नीतिहरूप्रति जनतालाई विश्वास दिलाउने या जनताले चाहेका कामहरूद्वारा पार्टीलाई बलियो बनाउने, योभन्दा अर्को बाटो हुँदैन। त्यस अर्थमा मदन भण्डारीले सिद्धान्त र जीवनका बिचमा एउटा परिभाषा गर्नुभयो। के भन्नुभयो त भन्दाखेरि सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ, सिद्धान्तलाई जीवनसँग जोड्नु पर्दछ भनेर। आज हामीसँग जनताको बहुदलीय जनवाद जस्तो अत्यन्त जीवन्त नवीन कार्यक्रम छ, तर त्यो कार्यक्रम आजको नयाँ पुस्ता, आजको डिजिटल दुनियाँमा उनीहरूले प्रयोग गर्ने भाषासँग तारतम्यता राख्ने गरी हामी प्रस्तुत गरिराखेका छौँ छैन। त्यस अर्थमा हामीले के गर्नुपर्दछ, आजको परिस्थिति र समाजको सापेक्षतामा आफ्ना नीतिहरूलाई अद्यावधिक गर्नु जरुरी छ। अर्थात् हाम्रा नीतिहरूलाई आजको समाजले बुझ्ने भाषामा प्रस्तुत गर्ने काम गर्नुपर्दछ, तब मात्रै मान्छेले हाम्रा कुराहरू सुन्न थाल्दछन्। परम्परागत प्रकारको मार्क्सवादप्रति त्यसलाई बोकेर अगाडि बढ्न सकिँदैन भनेर हामीले मार्क्सवादको सृजनात्मक प्रयोगको मान्यता अगाडि बढायौँ जबजका रूपमा। परम्परागत कम्युनिस्ट आन्दोलनको भविष्य त अगाडि बढेर त देखिँदैन। आज जति मुलुकहरूमा कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले उठिराखेको छ, ती सबै मुलुकका आन्दोलनहरू सृजनात्मक आन्दोलन हो, त्यो डगमाका रूपमा छैन। कन्जर्भेटिभ तरिकाबाट सोचेर हुँदैन भन्ने मान्यताका आधारमा हामीले जनताको बहुदलीय जनवादलाई आजको बदलिएको समाजको परिप्रेक्ष्यमा एप्लाई गर्ने कुरा, लागू गर्ने कुरालाई अगाडि बढाउनु पर्दछ।
प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने हाम्रो नीतिमा नयाँ पुस्तालाई जोड्ने कुरा आजको राजनीतिको महत्त्वपूर्ण जिम्मेवारीको कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले हामीले गर्ने राजनीतिभित्र आज मैले तपाईँहरूका बिचमा कुरा गर्दैछु, तपाईँहरूले जिज्ञासा राख्नु भएको छ, मैले त्यो जिज्ञासाहरूलाई सम्बोधन गर्न कोसिस गरेपछि कति समय यसले काम गर्ला भन्दाखेरि पहिले पहिले हुन्थ्यो भने 5-6 महिना काम गर्थ्यो, अहिले त भोलि नै काम नगर्ने सम्भावना पनि छ। किन त्यसो हुन्छ? यो मोबाइलको भाँडोले के के भन्छ त्यसको उत्तर त मैले दिएको छैन। भोलिका दिनमा मोबाइलमा हुने बहसका बारेमा म जानकार छु त? म त जानकार छैन। त्यसर्थ भोलिका दिनहरूमा समाजमा उठ्ने प्रश्नहरूको सामना गर्ने सामर्थ्य त तपाईँले आफैभित्र पैदा गर्नुपर्छ नि त कामरेड। यो आजको प्रशिक्षणबाट सबै चिज प्राप्त हुन्छ र हुँदैन। पहिले पहिले चल्थ्यो, नेताहरू आएर भाषण गरे भने 5-6 महिना चल्थ्यो, पार्टीको नीति के हो भनेर हामी भन्न सक्दथ्यौँ। तर आजको समयमा त्यसरी चल्दैन। आजको समयमा तपाईँहरूले आफैलाई सक्षम बनाउनु पर्दछ र हरेक दिन उठ्ने प्रश्नहरूको आफ्नो पार्टीको सिद्धान्तका आधारमा, आफ्नो पार्टीको कार्यक्रमका आधारमा जवाब दिन सक्ने सामर्थ्य तपाईँहरूले आफैभित्र पैदा गर्नुपर्छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो महत्त्वपूर्ण उपस्थितिले त्यो सङ्कल्प गर्ने हो भने सक्छ कि सक्दैन? सजिलै सक्दछ। त्यो सामर्थ्य हामीले आफूभित्र तयार गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जनता हामीबाट किन टाढिए भन्ने कुराका सन्दर्भका बारेमा थोरै म चर्चा गर्न चाहन्छु। हामीले पूर्वाधार विकासलाई, देशभक्तिलाई, सामाजिक सुरक्षा र न्यायलाई जोड दियौँ। जनताको जीवनस्तर यो बिचको अवधिमा ह्वात्तै बढेर आयो, ह्वात्तै बढ्यो। र हामी अब यो तारेकसरमा पहिले पहिले कार्यक्रम गर्दाखेरि एकजना नेता कमरेडको घरको ठुलो कोठा खोजेर हामी भेला हुन्थ्यौँ, होइन? त्यसै गर्थ्यौँ नि, त्यस्तै गर्थ्यौँ। अथवा कुनै विद्यालयको प्राङ्गणमा गएर चाहिँ ठुलो कोठा खोजेर कार्यक्रम गर्थ्यौँ। तपाईँ हामीले गरे त हो। आज हामी पार्टी प्यालेसमा आएर यो भव्य हलमा कार्यक्रम गर्दैछौँ, होइन? यो समाज नै बदलिया छ त। हिजोको अवस्थाको समाज र आजको अवस्थाको समाजमा परिवर्तन भएको छ कि छैन भन्ने कुरा त हाम्रो कार्यक्रम गर्ने तरिकाले नै फरक देखाइरहेको छ। हिजो साथीको घरमा हामी कार्यक्रम गर्दाखेरि चलेकै थियो, आज हामी पार्टी प्यालेसमा कार्यक्रम गर्ने भएको छौँ। यो चिजले के गरिरहेको छ भन्दाखेरि समाजको जीवन स्तर चाहिँ माथि उठाइदियो, वस्तु र सेवाको उपलब्धता चाहिँ नजिक पुर्याइदियो। अझ नयाँ पुस्ताको कुराकानी गर्नुहुन्छ भने हरेक चिज आजै नभई हुँदैन भन्न थालेपछि बाबुआमाहरू चाहिँ छोराछोरीलाई चित्त दुखाउनु हुँदैन भन्ने नाममा जसरी भए पनि उनीहरूका माग पुरा गर्ने बाटोमा हिँड्नुपर्ने बाध्यता खडा भएको छ, छैन? कार्यक्रम गर्न थाल्यो भने पार्किङ नभएको ठाउँमा कार्यक्रम गर्न नसक्ने स्थिति बनिसक्यो। तर समाजमा जीवन स्तरमा हामीले जुन प्रकारको वृद्धि ल्याउन सफल भयौँ, पूर्वाधार विकासका माध्यमबाट, सामाजिक सुरक्षा र न्यायका माध्यमबाट जुन प्रकारको विकास गर्न सफल भयौँ, त्यही अनुपातमा जनताको आय चाहिँ बढ्न सक्यो। जनताको आय बढेन भन्ने हो भने फेरि 35 वर्षको कुरा हुन्छ। पञ्चायतको अन्तिम समयमा पर क्यापिटा इन्कम $250 थियो। अहिले नेपाली जनताको प्रति व्यक्ति आय करिब $1500 पुगेको छ। बढेको छैन भन्ने भने बढेको छ, होइन? तर हामीले गर्ने खर्च, जति खर्च हामीले गर्नुपर्ने भयो समाजमा, त्यो खर्चको अनुपातमा हाम्रो आम्दानी बढ्यो कि बढेन भन्दाखेरि आम्दानी बढेन। अहिलेको समाजको सङ्कट भने यही हो।
त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु भने विगतमा काम नभएको होइन, काम धेरै भए, त्यसले नै हाम्रो जीवनस्तरलाई माथि पनि उठाइदियो। जीवनस्तर जति माथि उठ्यो र सोही अनुसारका वस्तु र सेवाको उपभोग गर्ने संस्कृतिको जुन प्रकारको विकास भयो, वस्तु र सेवाको उपलब्धता जुन अनुपातमा वृद्धि भयो त्यही अनुपातमा हाम्रो आय वृद्धि हुन सकेन। त्यो आय वृद्धि नहुँदाखेरि के भयो त भन्दाखेरि हाम्रो समाजमा जुन ग्याप हुन्छ नि, खर्च गर्नुपर्ने कुरा र कमाइका बिचमा ग्याप भयो भने त्यो ग्याप कसरी पुरा गरिन्छ? या त ऋण तिर्नु पर्यो, ऋण खोज्नु पर्यो, होइन, एउटा तरिका। या त पुर्ख्यौली सम्पत्ति बेच्नु पर्यो, अर्को तरिका, होइन। खर्च कटौती गर्न सक्ने कल्चर हामीले छोडिसक्यौँ, मितव्ययिताको कल्चर हामीले छोडिसक्यौँ। खर्च गर्नै पर्ने छ, त्यो खर्च कसरी गर्ने भन्दा या त ऋण खोज्ने, या पैतृक सम्पत्ति छ भने जग्गा जमिन बेच्ने, या कतै मिल्छ भने यसो दुई चार पैसा घुस खान मिल्छ भने घुस खाएर बचत गर्ने, होइन। यसो व्यापार व्यवसायमा छ भने वस्तुको भाउ बढाएर अलिकति कमाइ गर्ने, होइन। होइन अलिक पाखुरा बल छन् भने डनगिरी देखाउने, ठेक्कापट्टा गर्नेसँग मिलेर चाहिँ अलिकति पैसा उठाउने, यस्तो प्रकारको तरिकाद्वारा आफ्नो आर्थिक अभाव पूर्ति गर्ने प्रवृत्ति समाजमा बढ्यो। अर्थात् यसले समाजमा भ्रष्टीकरण, अपराधीकरण, कालोबजारी जस्ता प्रवृत्तिहरू बढ्यो, जसले आम जनतामा सिस्टमप्रति निराशा उत्पन्न गर्यो। जब भ्रष्टाचार बढेको देख्छ, कालोबजारी भएको देख्छ, घुसखोरी खाएको देख्छ, अथवा चाहिँ तस्करी तन्त्र मौलाएको देख्दछ, डनगिरी देख्न थाल्छ, जनतामा फ्रस्ट्रेसन उत्पन्न हुन्छ। त्यो फ्रस्ट्रेसन, राज्यप्रतिको फ्रस्ट्रेसन, अब हामी नेकपा एमालेका नेता कार्यकर्ता लामो समय सरकारमा रहँदाखेरि पार्टी अलग हो, राज्य अलग हो भन्ने प्रकारको अनुभूति जनतालाई दिलाउन सकेनौँ। राज्यसँगको सारा फ्रस्ट्रेसन कोसँग ठोकियो त भन्दाखेरि एमालेका नेता कार्यकर्तामा ठोकियो। हामीले त गरेका छैनौँ नि गल्ती, तर जनताको आक्रोश र निराशा, राज्यप्रतिको आक्रोश र निराशा कहाँ गएर ठोक्यो त भन्दाखेरि पुराना पार्टीहरूसँग ठोकियो। यो चिज चाहिँ आजको चुनौती हो। यो चुनौतीलाई सामना गर्नका लागि स्वाभाविक रूपमा जनतालाई सबभन्दा बढी अप्ठ्यारो परेको विषय के रहेछ त भन्दाखेरि शिक्षा, स्वास्थ्य जो सार्वजनिक क्षेत्रका रूपमा हामीले हेरेका छौँ, त्यसमा सार्वजनिक शिक्षा र स्वास्थ्य महँगो हुँदाखेरि जनताले सबभन्दा चर्को मूल्य चुकाउनु पर्यो। आम मान्छेलाई थाहा भएको अस्पताल गएपछि रोग निको हुन्छ, तर प्राइभेट अस्पतालमा जाँदाखेरि पालो त छिटो पाउँछ, पैसा धेरै तिर्नुपर्छ। त्यो कहाँबाट जुटाउने भन्ने कुरा त आम मान्छेको क्षमता त हुँदैन। छोराछोरीलाई पढायो भने भविष्य राम्रो हुन्छ भन्ने थाहा छ, कहाँ राम्रो पढाइ हुन्छ भन्दाखेरि बोर्डिङ स्कुल बन्यो, बोर्डिङ स्कुलमा पढाउन जाँदाखेरि चाहिँ पैसा धेरै तिर्नुपर्छ। त्यो मार कहाँ पर्छ भन्दाखेरि परिवारमाथि पर्छ। रोजगारीको समस्या उत्पन्न भयो। पहिले पहिले केले गर्थ्यो भन्दाखेरि बहुसङ्ख्यक मान्छेलाई कृषिले धानेको थियो। 70% मान्छेहरू कृषि पेसामा थिए। अब पढे लेखेको युवा पुस्ता खेतीपाती नगर्ने भयो, नयाँ प्रकारको रोजगारी सिर्जना भएन। खेतीले धानेको हाम्रो अर्थतन्त्र, हाम्रो समाज व्यवस्था खेतीमा जान नमानेको युवा पङ्क्तिलाई मुलुकभित्र रोजगारी दिन नसकेपछि त्यो कहाँ गयो त भन्दाखेरि विदेश जाने भयो। यो सारा दोष को माथि लाग्यो त भन्दाखेरि राज्यमाथि लाग्यो। त्यस अर्थमा हामीले धेरै राम्रा काम गर्दा गर्दै पनि समाजमा भइरहेको सङ्क्रमणलाई सन्तुलनमा राख्ने प्रकारको विकासको ढाँचा अभ्यासमा ल्याउन नसक्दाखेरिको आजको असन्तोषलाई समाधान गर्न सकिन्छ, त्यसका सोचहरू विकास गर्न सकिन्छ, दुनियाँले गरेका छन्, हामी गर्न सक्दछौँ भन्ने मान्यताका आधारमा अगाडि बढ्नु पर्दछ र नेकपा एमाले यो पङ्क्ति त्यो सामर्थ्य राख्दछ भन्ने विश्वास गर्नका लागि म गभर्मेन्टलाई अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ अहिले हामीले गर्ने कुरा के हो भन्दाखेरि अघि कमेन्टका बीचमा प्रसङ्गवश चर्चा पनि हुँदै थियो। अब हाम्रो केन्द्रीय प्रतिनिधिले हरेक नेता कार्यकर्ताहरू प्रश्न गर्न सक्ने हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। यस्तो कार्यक्रममा प्रश्न गर्न सक्नुपर्छ, तर तल जाँदाखेरि तपाईँहरूले प्रश्न गर्ने होइन, उत्तर दिन सक्नुपर्छ। मनभरि प्रश्न र दुविधा बोकेर चाहिँ तल जानुभयो भने काम गर्न सक्नुहुन्न र तपाईँको प्रभाव त्यहाँ पर्दै पर्दैन। त्यहाँ जाँदाखेरि तपाईँहरूले प्रश्न गर्ने होइन, यहाँ जति प्रश्न गर्ने हो यहाँ गर्नुहोस्, तल जाँदाखेरि उत्तर बोकेर जानुहोस्। उत्तर बोकेर जानुभयो भने तपाईँहरूका कुरा सुन्न मान्छे तयार हुन्छ। तपाईँ नै दुविधाग्रस्त अन्त्य मनस्थितिमा प्रश्नको भारी बोकेर जनतालाई जगाउन जानुभयो भने जनता जाग्छ कि जनता भ्रमित हुन्छ? जनता जाग्दैन, जनता भ्रमित हुन्छ। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि अब हामी तल जाँदाखेरि प्रश्न हल गरेर जानुपर्छ, उत्तर खोजेर जानुपर्छ। उत्तर खोज्ने तरिका आज जे गर्दैछौँ त्यो एउटा तरिका हो। अर्को यतिको मान्छेलाई उत्तर खोज्नका लागि त छलफल गर्ने, अध्ययन गर्ने तरिकाद्वारा पनि स्वयं उत्तर खोज्न सकिन्छ नि, समाधानको बाटो खोज्न सकिँदैन? सकिन्छ। त्यस अर्थमा त्यो हिसाबले हामी अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब कमरेडले धेरै जिज्ञासा राख्नु भएको छ, मलाई लाग्दछ मैले भनेका कुराहरूमा यी सबै विषयहरू समेटेका छन् भन्ने पनि मलाई लाग्दछ। र म कमरेडलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि अहिले बालेन्द्र नेतृत्वको सरकारले गरेका कामहरूका सन्दर्भका बारेमा, कमी कमजोरीहरूका सन्दर्भका बारेमा अहिले हामी जनतालाई जनताका मनमा रहेको भ्रममुक्त गर्ने अवसरका रूपमा प्रयोग गरिकन फेरि के हो त भने तपाईँहरूले गल्ती गर्नुभयो भन्दै जाने होइन। जनताका बिचमा जाँदाखेरि तपाईँले गल्ती गर्नुभयो, तपाईँले हाम्रा कुरा बुझ्नु भएन, अब दुःख पाउनुभयो खुच्चिङ भन्न जाने हो भने त्यो जनता हाम्रो नजिक आउँछ त आउँदैन। जनताको बिचमा जाँदाखेरि के गर्ने? जनताका पीडाहरूका कुरा गर्ने, सरकारले तपाईँहरूका मागहरू पुरा गर्न सकेन, हामी आवाज उठाउँछौँ, के के समस्या छन्, यस्ता यस्ता कमजोरी गर्यो, हामीले यस्तो कुरा गरेका छौँ, हामीले विरोध गरेका छौँ, भण्डाफोर गरेका छौँ, अब हामी तपाईँहरूका साथमा छौँ, तपाईँहरूका समस्या समाधान हामीले गर्दछौँ भन्ने कोणबाट हामीले आफूलाई प्रस्तुत गर्नुपर्दछ। विरोध र भण्डाफोरको अभियानलाई आफ्नो कार्ययोजनामा बदलेर अब हामी जनताका समस्या समाधान गर्नका लागि अग्रसर बन्दछौँ भन्ने खालको कुरा गर्नुपर्दछ। दोस्रो कुरा, जनताका बिचमा हामी जाँदाखेरि हाम्रो मनोबल चाहिँ उच्च हुनुपर्दछ, भविष्यप्रति हामी आशावादी हुनुपर्दछ। म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि अब कमरेडले जिज्ञासा राख्नुभयो पार्टी शुद्धिकरण सुदृढीकरणका सन्दर्भका बारेमा, माथिका समस्याहरू माथि नै हल गरे हुन्थ्यो भन्ने खालको कुरा गर्नुभयो। समस्या माथिको हो भन्ने बुझाइमा हामी जाने हो भने त्यो गलत हो। समस्या पार्टीको, पार्टी भने तलदेखि माथिसम्म छ, समस्या सामूहिक छ। त्यस अर्थमा हामीले कार्यकर्ताहरूका सुझावहरू लियौँ र समाधानकर्ता स्वाभाविक रूपमा के हो त भन्ने कमिटी प्रणाली हो। त्यस अर्थमा कमिटीको केन्द्रीय नेतृत्वले समस्या समाधानका लागि छलफल गर्दछ र समस्या समाधान गर्ने काम गर्दछ। यो कुरामा विश्वास गर्नुपर्दछ। र म तपाईँलाई के भन्न चाहन्छु भने कतै यस्ता विषयहरूमा प्रश्न उठ्यो भने पार्टी नयाँ ढङ्गले अगाडि बढ्दैछ, बढ्छ भन्ने विश्वासका साथ अगाडि बढ्नुपर्दछ। त्यो नयाँ ढङ्गले अगाडि बढ्ने पार्टीका कार्ययोजनाहरू के हुन् भन्ने कुरा चाहिँ पार्टीले औपचारिक निर्णय गरेपछि निर्देश गर्दछ। अहिले के गर्ने भन्ने कुरा पार्टी जागरण अभियानको कार्ययोजनामा हामीले दिएकै छौँ, के काम गर्ने भन्ने कुरा। जस्तो कि तपाईँहरूका कमिटीहरू कोरम पुग्दैनन्, क्रियाशील छैनन् भने पार्टी जागरण अभियानले नै तपाईँहरूलाई के कुरा भनिसकेको छ भन्दाखेरि त्यसलाई पुनर्गठन गर्नुहोस् भनिसकेको छ। काम नगर्नेहरूलाई बिदा गर्ने, काम गर्न सक्नेलाई राख्ने, अथवा यता पनि उता पनि दुईतिर चाहिँ दोमन बनाएका साथीहरूलाई स्पष्ट नहुन्जेलसम्म चाहिँ कामबाट बिदा गर्ने, पार्टीको भविष्य पनि नदेख्ने, पार्टी छोडी पनि नहालेको व्यक्तिले पार्टीलाई गतिमान बनाउन सक्दछ र सक्दैन। पार्टीप्रति आशावादी भएका मान्छेहरूले नै पार्टीको भविष्यलाई सुरक्षित गर्न सक्दछन् भन्ने मान्यताका आधारमा पार्टीलाई पुनर्गठित गर्ने खालको कामको अधिकार यो अभियान अन्तर्गत तपाईँहरूलाई प्रदान गरिएको छ। त्यस अर्थमा त्यो काम तपाईँहरूले गर्न सक्नुहुन्छ। अर्कोतर्फ यो अभियान चुनावसम्म जान्छ। चुनावसम्म जाने अभियान भएका कारणले गर्दाखेरि पहिले पहिले तपाईँहरूको गुनासो के हुने गरेको छ भनेर भन्दाखेरि हामीले चाहेको, हामीले रोजेको उम्मेदवार पाएनौँ, त्यस अर्थमा हामीले मन खोलेर चुनाव प्रचारमा जुट्न सकिएन, जिताउन सकिएन कामरेड भन्ने गरिएको छ। तपाईँहरूका त्यो समस्या रह्यो कि रहेन थाहा छैन, तर यसपटक हामीले के भनेका छौँ, यो लोकल इलेक्सनका समयमा तपाईँहरूले मन पराएको उम्मेदवार छान्नुहोस्, त्यसैलाई पार्टीले उम्मेदवार बनाउँछ र जिताउने काम तपाईँहरूको। त्यस अर्थमा यो उम्मेदवार छनौटका सन्दर्भमा पनि के होला दुविधा बनाउनै परेन र काम राम्रो गर्ने, चुनाव जित्ने मान्छेलाई तपाईँहरूले छनौट गर्ने अधिकार हामीले पार्टी जागरण अभियान अन्तर्गत अधिकार तपाईँहरूलाई प्रत्यायोजन गरेका छौँ। त्यो कामका आधारमा यो तारकेश्वर नगरपालिकामा शिरदेखि तिरसम्म चुनाव जित्ने योजना अहिलेदेखि बनाउनु। यसका लागि चाहिँ अब हामीले भन्दा हुन्छ कि हुँदैन भन्ने दुविधा राख्दै नराख्ने, आफ्नो ठाउँमा के गर्ने, कसो गर्दा जित्न सकिन्छ त्यही गर्ने। यो अधिकार पार्टीले तपाईँहरूलाई प्रत्यायोजन गरेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ अब आज तपाईँहरूले दुईवटा कामहरू सँगसँगै अगाडि बढाइराख्नु भएको छ। एउटा पार्टी सदस्यता नवीकरण गर्ने, त्यसलाई डिजिटलाइज गर्ने भन्नुभएको छ। अर्को चाहिँ यो जागरण अभियानलाई प्रभावकारी बनाउने, जनतासँगको सम्बन्धलाई व्यवस्थित गर्ने कुरा गरिराख्नु भएको छ। र तपाईँहरूले जति पार्टी सदस्यता नवीकरण गर्नुभएको छ, कोही पनि साथीसँग तपाईँहरूको प्रस्ताव र छलफल नभएको नसुनियोस्। उसले आफै गर्दिनँ भन्यो भने सक्यो, धेरै जोर जुलुम पनि नगरौँ, तर उसका मनमा के छन् भन्ने छलफल त गरौँ न, के कारणले उसले गर्नु खोजेको छैन, गर्दैन भने धेरै जोड पनि नगरौँ। पैसाको कमी छ भन्ने अर्थमा उसले चाहिँ गर्न मानेको छैन, म हालिदिन्छु पनि नभनौँ। पार्टीले अनिवार्य भनेर तोकेको शुल्क तिर्न तयार भएपछि मात्रै गरौँ। र नयाँ सदस्यता निर्माण गर्ने काम पनि सँगसँगै गरौँ। खास गरी युवाका बिचमा पार्टी सदस्यता विस्तार गर्ने कुरालाई तपाईँहरूको योजनाका रूपमा अगाडि बढाउने खालको काम गरौँ। यो कुरा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र म तपाईँहरूको पहिलेको सदस्यता कति 1100 नयाँ र पुरानो गरेर कम्तीमा 1200-1300 तारकेश्वरले पुर्याउँछ होला भन्ने विश्वास गर्छु म चाहिँ। यो काम तपाईँहरूले यस अभियान अन्तर्गत तपाईँहरूले यो महिनाभरि चाहिँ यो काम अवश्य गर्नुहुनेछ भन्ने कुराको विश्वास गर्दै यो एक दिनको बसाइमा तपाईँहरूसँग छोटो छलफलमा सबै कुरा स्पष्ट भइहाल्छ भन्ने मलाई लाग्दैन। त्यसैका लागि हामीले हरेक पालिकामा एकजना केन्द्रीय प्रतिनिधि पठाएका छौँ। निरन्तर छलफल बहस गर्नुहोस्, पार्टीप्रति आशावादी बनाउनुहोस् र हामी नेतृत्वका तर्फबाट कार्यकर्ताको भावनालाई बोकेर जनताको विश्वास जित्ने खालको काममा पार्टी अगाडि बढ्दछ। र यो पार्टी नै हो जसले मुलुकको भाग्य र भविष्य निर्माण गर्नका लागि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कामको अभिभारा पूरा गर्न सक्दछ। हिजो एउटा मान्छेका मनमा भ्रम थियो, यो संविधानभित्र बहुमत आउँछ र कामरेड भन्नुहुन्थ्यो। आखिर अहिले रासोपाले त झन्डै दुई तिहाई ल्याएर देखायो।